दाइ पछाडि फोटो खिच्दैछन्, तपाईँको फोटो खिच्दै। राम्रो सिक्नुभएको छ, देख्न सक्नुहुन्छ मेरो फेभरेट मिक्स कुबा है त। आज चाहिँ आफ्नो छोरीबाट चाहिँ मलाई चाहिँ घुमाउनु हुनेछ है त दाइ? हुन्छ दाइ?
हुन्छ।
Hello family and friends, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आराम। डेभिस फल मेरो साथमा हुनुहुन्छ मेरो क्लासमेट दाई एन्ड अब साथीको रूपमा हामी चाहिँ भन्छौँ है त। दुईजना आएका छौँ। भिडियो चाहिँ उहाँलाई बनाइराख्नु भएको छ है। अब चाहिँ हामी चाहिँ यहाँ टिबेटन क्याम्पको चाहिँ डोल्मा दिदीको पसलमा पनि जाने, किनकि त्यहाँ एकदम फेमस फुडहरू पाउँछ है त। त्यहाँको बारेमा विशेष र आज चाहिँ यहाँ चाहिँ डेभिस फलमा के कस्तो छ, पानी धेरै परेको बेलामा हुँदैन नि त, त्यही भएर चाहिँ आज सिजनमा देखेको थिएन। आज हेर्नेछौँ, लास्टसम्म भिडियो हेर्नु होला है त। ल यहाँभित्र के के छ सबै देखाउनेछु। लगायत देख्न सक्नुहुन्छ। अहिले मेरो भिडियो भर्खरै चाहिँ दाइले बनाइदिनु भएको थियो र है त। ल हाम्रो चाहिँ निरज दाइले आज चाहिँ आफ्नो छोरीबाट चाहिँ मलाई चाहिँ घुमाउनु हुनेछ है त दाइ? हुन्छ दाइ?
हुन्छ।
ल ल देख्नुहुन्छ यो डेभिस फलको भित्रको म्याप। यो हेरेर चाहिँ थाहा हुन्छ कहाँ के के गर्ने भनेर। यो चाहिँ माछापुच्छ्रेको साइनहरू पनि देखाइरहेको छ है त, बनाएको छ। ल दाइ जाउँ। यहाँनिर भयो, हिँड्ने हिँड्ने। डेभिस फलको भित्रको सिनहरू यस्तो छ, दामी छ सिनहरू है। धेरै गहिरो छ यो है। मेरो दाइको गाउँमा यस्तै रमाइलो छ है दाइ।
त्यो मान्छे नराम्रो भने मान्छे बस्ने ठाउँ राम्रो होला है।
यो चाहिँ धेरैजना आउने गर्छन् यो चाहिँ। ल डेभिस।
हाम्रो पोखरा सौराको पाताले छाङ्गा हो, यसलाई हामीले स्थल भनेर पनि चिनिन्छ। यो हाम्रो साथीलाई मैले आज घुमाउन ल्याएको स्थानमा यहाँ चाहिँ तपाईँको यो फेवातालको पोखरबाट जुन बाँधबाट आएको पानी यहाँ आएर यो बाटो हुँदै तपाईँको तल फुर्तेखोला जान्छ र यहाँबाट सेती नदीमा उताबाट सेती नदी।
सुन्नुभयो यहाँ यो डेभिस फलको कहानी मलाई देख्न सक्नुहुन्छ। धेरै राम्रो राम्रो छ है, धेरै राम्रो छ प्रकारको सिनहरू राम्रो छ, हेर्न सक्नुहुन्छ। लगायत देख्न सक्नुहुन्छ डेभिस फल है त। दाइ पछाडि फोटो खिच्दैछन्, तपाईँको फोटो खिच्दै जे गर्ने काम छ। लगायत हामी आइसकेका छौँ डोल्मा दिदीको रेस्टुरेन्टमा, देख्न सक्नुहुन्छ है त अगाडितिर। र भित्रको जानेछौँ, के कस्तो छ सबै देखाउने छौँ नि त।
हिमाचल।
डोल्मा रेस्टुरेन्टमा आइसकेका छौँ है त। हामी चाहिँ माथिल्लो क्याम्पबाट आज तल्लो क्याम्पमा झरियो। म माथिल्लो क्याम्पमा बस्छु, एमडी।
हजुर।
आज चाहिँ हामी छोरीपाटनको
छोरीपाटनको टिबेटन क्याम्प।
भित्र के कस्तो छ हजुरलाई देखाउनु।
हजुर।
क्या कर रहा है?
दिदी नमस्ते।
अलि हल्लिने रहेछ।
ल देख्न सक्नुहुन्छ हजुरहरूले, हाम्रो अर्डर आइसकेको छ है त। फर्स्टमा चाहिँ मेरो फेभरेट फुड है त, mix thukpa and Shefali लाफिङ चाउमिन mix मोमोसँग test गर्नेछु डोल्माको तिब्बतियन क्याम्प। माथिल्लो तिब्बतियन क्याम्पको त हजुरलाई धेरै भिडियो बनाएँ, हजुर छोरेपाटनको तिब्बतियन क्याम्पको खानेकुरा के कस्तो छ सबै चाहिँ टेस्ट गरेर हजुरलाई देखाउनेछु। त्यो चाहिँ लास्टमा हेर्दै गर्नु होला है त। ल निरज दाई पनि तयार हो?
हो।
ल निरज दाई खाइदिनु खाइदिनु। ल निरज दाई तयार भइसक्नु, खाइसक्नु भएको छ। देख्नु सक्नुहुन्छ मेरो फेभरेट मिक्स थुक्पा है त, तिब्बतियन क्याम्पको एकदम मिठो। अनि साथमा चाहिँ है त। ल गाइस देख्न सक्नुहुन्छ हाम्रो सब भइसक्यो। ल दाइ खानुहोस्, कस्तो छ दाइ? भयो। ल गाइस म फर्स्टमा चाहिँ हजुरलाई चाहिँ यो देख्न सक्नुहुन्छ बिग बिग स्याप्ली है त। यसमा चाहिँ यो बफ स्याप्ली हो, देख्न सक्नुहुन्छ यस्तो ठुलो हुन्छ, चेक गरौँ है त। दामी। दामी। ल खाना खाने। दाइले छिटो छिटो मिठो लाग्यो दाइ, सकाइदिनु भयो त।
यहाँको भेराइटी एकदम राम्रो लाग्यो। जे होस् नाम चलेको डोल्मा रेस्टुरेन्टको खाना हामीलाई साह्रै नै मन परेको छ।
एकदम राम्रो छ।
हजुरहरूलाई पनि म आउन अनुरोध गर्दछु। पोखरा आसपास रहनुभएका र यो भिडियो हेर्नुहुने सम्पूर्णले एकपटक अवश्य आइदिनु होला डोल्मा रेस्टुरेन्ट, जो कि यो टिबेटन आइटममा परेको छ। हेर्दा नेपाली आइटम जस्तो लागे पनि केही न केही फरक पाउनुहुनेछ यहाँहरूले पनि।
हो। मिक्स थुक्पा त झन् मिठै भन्नुपर्छ एकदम है त। एकदम व्यवस्था पनि एकदम राम्रो छ, राम्रो ठाउँमा पहिले है त।
त्यो लिनु न, सेप्ली पनि लिनु न, ठ्याक्क सुपसहित के, सेपली विथ सुप भन्नु न। अनि दाइ मलाई स्मेल आइसक्यो, मलाई गाह्रो भयो अब।
होइन
साँच्चै होइन आयो, मलाई गाह्रो भयो। त्यो वान बाइट अनि one bite one spoon soup, wow अब नाइस टेस्टी।
दामी छ, एकदम राम्रो लाग्यो।